भनौँ न हालचालकै अहिले यहाँ गर्नु त नमिल्दा अब ताप्लेजुङमा भएको काण्डमा पनि त अब पुलिसहरू सशस्त्रहरू पनि हाम्रै मान्छेहरू कुटाइ खाइरहेको छ होइन।
हजुर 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 हजुर।
अनि अब अरू गोली खाने पनि हाम्रै मान्छे छ होइन, मान्छे छ।
गोली खाने पनि हाम्रै मान्छेहरू। हजुर हजुर
तर त्यहाँनिरमा सत्तामा बस्ने सत्ताधारी एकजना व्यक्तिले गर्दा हाम्रो मान्छे लाखौँ त्यहाँनिर घाइते भइरहेको छ।
हजुर।
त्यो चाहिँ कसको कारणले भन्दाखेरि चाहिँ राज्य पक्षकै कारणले गर्दा हो नि हो।
राज्य पक्षले
तर त्यति बेला चाहिँ के गर्नुपर्ने हुन्छ भनेदेखि सरकार पक्ष होस् अथवा हाम्रै मान्छे मार्फत होस्, हाम्रो मान्छेले चाहिँ हाम्रो मान्छेलाई कब्जा गरेर कब्जामा लिएर चाहिँ राज्य पक्षलाई के गर्नुपर्ने हो भन्ने एक ढिक्का चाहिँ हुनुपर्ने मलाई चाहिँ लाग्छ।
एक ढिक्का अहिले भएको छैन।
एक ढिक्का छैन, अहिले नै यहीँ पनि छैन। यहाँ पनि त अब हामी कति श्रमदान त भन्छौँ, तर पनि कति अब मन चोर्ने छौँ होला, कतै भोलि पर्सि म केही गर्छु भन्ने मन कसैको होला।
ए
अब
भनेपछि कति चाहिँ सत्य मनले यहाँ श्रमदान गर्न आएका छैनन्, यहाँ के कमी कमजोरी के छन् भनेर सिआइडी गर्न पो आएको छन् कि भन्नुभयो तपाईँले?
छैनौँ होला एक दुईजना त भोलि पर्सि कमी कमजोरी के छ बानी भन्ने पनि लाग्छ के। तर हाम्रो मान्छेले हाम्रै मान्छेलाई युज गरिराख्नु भएको छ जस्तो लाग्छ।
कहिले चाहिँ यो पाइप तानिसकेपछि ढुक्क हुन्छ जस्तै लाग्छ घरिघरि।
ढुक्क त अब ठिकै छ, खुसी नै छौँ। अब जहिले पुगे पनि पुऱ्याउने नै हो, पुग्ने नै हो होइन। सबैले श्रम गर्नुभएको छ, कता टाढो टाढोबाट आएर पुण्यको कामहरू गर्नुभएको छ। यो सेवा नै धर्म हो भन्ने हिसाबले पनि उहाँहरू कहाँ कहाँबाट आउनुभएको छ। अनि यो चाहिँ अब जस्तै इतिहासले जस मान्छेले देखोस् नदेखोस् इतिहासले लेख्ने छ। सिधै भन्नुपर्दाखेरि त अब अलिकति नस्लको आधारले नै विभेद गर्नुभएको हो। हाम्रो मान्छेले हाम्रै मान्छेलाई युज गरेर अब खुट्टा तान्ने, हरेक चिज गर्ने, अब छानी छानी अलिकति ज्ञान बुद्धि विवेक भएकोलाई चाहिँ मार्नेसम्म पनि योजनाहरू चाहिँ गर्नुहुन्छ जस्तो लाग्छ, राज्य पक्षले गर्नुहुन्छ।
हजुर हजुर। गरेको छ राज्यले। हेलो नमस्ते सेवारो। आज फागुन 10 गते र आज विशेष गरी श्रमबारको दिन र आज म यो बगुवादेखि माथिको यो जङ्गलमा आएको छु र आज व्यापक श्रमदान भएको छ र आज धेरै नै श्रमदाताहरू दमक झापाबाट पनि मोरङबाट पनि आउनुभएको छ र अहिले यो दृश्य मैले तपाईँलाई देखाइरहेको छु। श्रमदाता मार्फत पाइपहरू यसरी तानेर यहाँ बिछ्याउँदै यतातिर लाने कार्य भएको छ र यो एउटा यो पहिलेको यो पुरानो पाइप हो भने यो छेउमा राखियो चाहिँ आज तानेको यो पाइप हो र यो पाइप चाहिँ यसरी तान्दै तान्दै धरान पुर्याउनु पर्ने हुन्छ भने अब चाहिँ लगभग 18 किलोमिटर जति चाहिँ पाइप जोड्नु पर्ने बाँकी रहेको छ भनेर मैले जानकारी पाएको छु। दर्शकबिन, आज विशेषमा यो पाइप तानेको क्षेत्र अथवा पहिले तानेको पाइपहरू भएको ठाउँमा आएर यहाँ तपाईँलाई यो यहाँको स्थितिबारे देखाइरहेको छु र यहाँनिर तपाईँले देख्दै हुनुहुन्छ अब यो पाइप दोस्रो पाइप पनि यो पुरा भएको खण्डमा चाहिँ कोका खाने पानीको दुईवटा जोडी पाइप धरानको लागि चाहिँ हुनेछ र आज यहाँनिर उल्लेख्य मात्रामा चाहिँ श्रमदाताहरू आउनुभएको छ र विशेष गरी आज दमक झापाबाट मोरङबाट पनि धेरैको सङ्ख्यामा आएर यहाँ श्रम गरिराख्नु भएको छ र अहिले यहाँ तलबाट चाहिँ पाइप ल्याउने कार्य भइरहेछ। यो बगुवाको खोला बगरबाट चाहिँ यसरी पाइपहरू यहाँसम्म तानेर ल्याइँदैछन् र आज विशेष गरी उकालो पाइप तानेर ल्याइँदैछ र निकै चुनौतीपूर्ण कार्य पनि भएको मैले देखाइरहेको छु। र यहाँसम्म आइपुग्दा भनेको चाहिँ यहाँ अलिकति यो ठाउँमा आएपछि अलिकति सजिलो जस्तो खालको मैले महसुस गरेँ। तल योभन्दा तल चाहिँ निकै उकालो ल्याउनु पर्ने भएको थियो र अहिले यो पाइप बिछ्याउने क्रममा यहाँसम्म ल्याएपछि अब चाहिँ यो उतापट्टि बगुवादेखि यो पूर्वपट्टि यसरी पाइपहरू बिछ्याउँदै परसम्म पुर्याइसकेको मैले देखिरहेको छु र अझै पनि थुप्रै हाम्रो दाजुभाइहरू चाहिँ पाइप यसरी ल्याउने क्रममा हुनुहुन्छ र केही हाम्रो श्रमदाता चाहिँ यो पाइप ल्याइसकेपछि यहाँ चाहिँ आराम गरिराख्नु भएको हामीले यहाँ देखिरहेछौँ। यहाँ मैले आन्टीहरूलाई पनि देखेको छु। आन्टी नमस्ते, सेवारो तपाईँहरूलाई।
नमस्ते सेवारो।
आज श्रम गर्दै हुनुहुन्छ तपाईँहरू पनि?
हजुर,
ए श्रमदातालाई पानी खुवाउन यहाँसम्म आउनुभयो?
पानी खुवाउनु होइन, पाइप
ए पाइपै तान्नुभयो तपाईँले पनि?
पाइपै लिएर
ए कति वर्ष पुग्नुभयो तपाईँ?
म 65 वर्ष पुगेँ।
65 वर्ष। तपाईँको उमेर समूहकोले त कतिले पाइप तान्न आज आँट गर्नु भएन, पानी बोकेर आउनुभयो, कति किचनमा बस्नु भएको छ, कसरी ऊर्जा आयो तपाईँमा?
म त आउँछ।
आउँछ, सक्नुहुन्छ अझै पनि।
यता भन्नु न हौ।
होइन यहाँको। अनि अस्तिदेखि आएको, पोहोर पहिले पनि आएको, अस्ति नै आएको, अस्ति नै जुत्ताले तान्दाखेरि खुट्टा मर्काएर 3 हप्तामा निको बनाएर फेरि आएको, मर्काएँ
ए, खुट्टा पनि मर्काउनु भयो, खुट्टा मर्के पनि अब फेरि आउनुभयो, खुट्टै भाँचे पनि अझै आउने विचार हो तपाईँ।
फेरि निको बनाएर आएको। हजुर आउने नि हो नि,
ए, भनेपछि कस्तो छ आजको यो श्रमदान स्थल?
एकदम राम्रो नै छ। अब के गर्नु, यस्तै भिड परेको ठाउँ हो होइन। हजुर
रमाइलो छ,
रमाइलो छ।
रमाइलो लाग्यो, उकालो ओह्रालो केही जस्तो पनि लागेको छैन।
उकालो ओह्रालो केही जस्तो लागेको छैन।
हजुर
ए
रमाइलो छ।
भनेपछि आज विशेष धेरैको सङ्ख्यामा चाहिँ सँगै काम गर्दाखेरि अलिक रमाइलो पनि हुने रहेछ होइन?
हजुर, खुसी पनि रमाइलो पनि।
जति थकान भए पनि एउटा इनर्जी आउने रहेछ होइन?
हजुर हजुर,
ए कहाँबाट आउनुभयो तपाईँहरू आउन चाहिँ?
धरानबाट नै हो।
धरान कति नम्बर?
11।
धरान 11बाट।
हजुर
ए, भनेपछि विशेष त यो धरान 11, 17, 18, 19 खानेपानी पुग्छ नि यहाँको।
हजुर
यो पाइप तानेपछि चाहिँ कस्तो भएको छ?
हजुर हजुर, यही खाने पानीकै लागि नै हो। अहिले पानीको
पहिलेको तुलनामा अलिक सहज छ अहिले?
अलिक सहजै छ, तर यो बेलुका राति हुँदा यो ट्याङ्करले रातारात बेचेर पानी अलिक धरानमा अलिक कम्ती आउँदैछ हौ।
ट्याङ्करले बेच्यो भने यही पानी बेच्छ र?
खै यही होला। अब ऊ बिहानै जाँदाखेरि ट्याङ्करबाट गटटटट झार्दै गरेको देख्छु, अनि ऊ बाटै भिजाइरहेको देख्छु म।
ट्याङ्कीबाटै त्यसरी थाप्छ ट्याङ्करले।
खै ट्याङ्कीबाट कि कहाँबाट हो, माथिबाट झारेको देख्छु। त्यो गणेशमानको उकालो
त्यो चाहिँ 13
गणेशमानको उकालो ओह्रालो झार्छ ट्याङ्करमा, बिहान जहिले त्यसरी झार्छ।
ओह्रालो झार्छ ट्याङ्करमा। बेलुका राति होला बाटै भिजिराखेको भेटाउँछु, कहिले कहिले कुद्दै गरेको भेटाउँछु।
ए,
त्यो पानी चाहिँ कहाँबाट ल्याउँछ थाहा छैन।
कहाँबाट हो पानी ल्याउनु चाहिँ ल्याउ।
पानी चाहिँ ल्याउँछ।
कहाँ
ए, त्यसरी ल्याए पनि यो जुन कोकाको यो पहिलो खानेपानी जोडेपछि त अलिक त सहज छ होला नि होइन खानेपानी पहिलेको भन्दा?
धेरै सहज छ, धेरै सहज,
अब झन् यो दोस्रो जोडेपछि त राम्रो नै हुने
राम्रो राम्रो हुन्छ होला भनेर चाहिँ हामी एकदम खुसीमा छौँ।
भयो। एकदमै खुसी हुनुहुन्छ। तपाईँ त विशेष गरी धरान 11मा खानेपानी सदुपयोग गर्न पाउनुहुन्छ।
हजुर
यहाँ टाढा टाढा पनि आउनु भएको छ नि होइन? यहाँ देख्नुहुन्छ, यहाँ झापाबाट आउनु भएको छ उहाँहरू।
हजुर, टाढा टाढाकोहरू पनि।
झापाबाट आए पनि तपाईँ हामीले पानी खुवाउनको लागि पुण्य काम गर्दै हुनुहुन्छ।
हजुर हजुर, यही नै हो धर्म।
के भन्नुहुन्छ जस्तै?
धर्म भनेको नै यही हो, सेवा।
हजुर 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 हजुर, धेरै टाढाबाट आएर हाम्रो लागि धर्म गर्दै हुनुहुन्छ, सेवा गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई भनिदिनु न।
यो एकदम ठुलो धर्म हो। एकदम उहाँहरूलाई पनि धन्यवाद। यसरी नै गरेर श्रम गरेर जाउँ, देश बनाऊँ होइन।
हजुर
हाम्रो हर्क साम्पाङ जस्तै नेताहरू आओस्, राम्रो आओस् होइन, त्यही भन्छु म त।
हजुर हजुर, ए त्यही भन्नुहुन्छ।
अब देश बनाउने हाम्रो छोराछोरीहरू पनि सुख शान्ति जियोस्, हामी पनि बुढाबुढीहरू केही शान्तिले जिउन सकौँ, अनि धरती छोड्दामा आनन्द जान सकौँ होइन।
हजुर हजुर,
म त यही भन्छु सर।
अनि तपाईँले त त्यसो भन्नुहुन्छ, तपाईँ धरान 11 को, त्यहाँ त वडाध्यक्ष हुनुहुन्छ, वडाध्यक्ष त यसरी तपाईँसँग काम गर्नुहुन्न क्या?
खै अहिले त देखेको छैन वडा अध्यक्षमा त कहिले पनि देखेको छैन।
टोल छिमेकमा त राम्रै काम गर्नुहुन्छ होला नि उहाँले होइन?
खै अब त्यो पनि म त त्यति थाहा पाउँदिनँ, त्यतापट्टि हुँदिनँ म त। खेती आफ्नो खेतीतिर कुद्छु, उकालो कहिले ओह्रालो कुद्छु होइन। अनि
बजेटबाट काम त हुन्छ होला नि।
बजेटबाट त्यो त मलाई थाहा छैन, त्यो त अब हुन्छ कि हुँदैन होला, बजेट अहिलेसम्म थाहा छैन मलाई।
अनि त्यहाँनिर धरान नगरकोट समाज भन्ने पनि छ तपाईँहरूकोमा होइन? धरान 11मा
धरान समाज नगरकोट समाज छ त।
छ
श्रमदान पनि हुन्छ तपाईँहरूकोमा?
हुन्छ श्रमदान
हुन्छ।
ए, आज पनि भइरहेछ?
भएको छ, यही हो श्रम अब हाम्रो।
आज त खै थाहा भएन।
होइन, यो श्रमदान तर त्यहाँ फाल्टै श्रमदान हुन्छ तपाईँहरू।
ए हो,
तपाईँहरूलाई थाहा छैन?
त्यहाँ घरहरू बनाउने ओर्ने कसैको केही गर्नु छ भने
ड्रेनहरू बनाउने, खोलामा ग्याबिङ तारजाली लाउने। ए
तर हामी चाहिँ गएको समावेश चाहिँ छैन, त्यही पनि गर्नुहुन्छ।
समावेश छैन। भनेपछि टिएलओ अलिकति फरक हो तपाईँहरूको?
हजुर, टिएल भन्नाले पनि हामी त खासै कुनैमा पनि छैन, कुनैमा पनि छैन।
कुन टिएलओ मार्फत?
अब शनिबार चाहिँ यहाँनिर हामी
शनिबार चाहिँ यतै आउनुहुन्छ।
हजुर यतै आइन्छ।
हजुर
अनि हिजो अस्तिको शनिबार चाहिँ काठमाडौँ गएको हुनाले छुट्यो।
छुट्यो, नभए चाहिँ प्रत्येक शनिबार चाहिँ आएर श्रमदान गरिराख्नु भएको छ।
यो दोस्रो लटमा चाहिँ आउँछौँ, तर कोही कोही कुनै बेला एक दिन चाहिँ छुट्छ, विशेष काम पर्दा चाहिँ छुट्छु, नभएदेखि आइरहेको छु।
कहिले काहीँ चाहिँ आफ्नो काम त्यस्तै पर्दा त आएको हुनुहुन्न। अनि नभए शनिबार
ए, त्यसो भए त तपाईँहरू डेली श्रमदानमा आउने भन्नुभयो, कहिले चाहिँ यो पाइप तानिसकेपछि ढुक्क हुन्छ जस्तै पनि लाग्छ घरिघरि?
ढुक्क त अब ठिकै छ, खुसी नै छौँ। अब जहिले पुगे पनि पुऱ्याउने नै हो, पुग्ने नै हो होइन। सबैले श्रम गर्नुभएको छ, कता टाढो टाढोबाट आएर पुण्यको कामहरू गर्नुभएको छ। यो सेवा नै धर्म हो भन्ने हिसाबले पनि उहाँहरू कहाँ कहाँबाट आउनुभएको छ। अनि यो चाहिँ अब जस्तै इतिहासले जस मान्छेले देखोस् नदेखोस् इतिहासले लेख्ने छ होइन, लेख्ने छ।
लेख्ने छ।
अब तर पनि लेख्ने छ भन्दा पनि अब अलिकति होइन नस्लीय विभेद हो भएको हो जस्तो लाग्छ मलाई चाहिँ।
नस्लीय विभेद।
नस्लीय विभेद हो कि भन्ने लाग्छ। र पनि अब सिधै भन्नुपर्दाखेरि त अब अलिकति नस्लको आधारले नै विभेद गर्नुभएको हो। हाम्रो मान्छेले हाम्रै मान्छेलाई युज गरेर अब खुट्टा तान्ने, हरेक चिज गर्ने, अब छानी छानी अलिकति ज्ञान बुद्धि विवेक भएकोलाई चाहिँ मार्नेसम्म पनि योजनाहरू चाहिँ गर्नुहुन्छ जस्तो लाग्छ।
हजुर हजुर। गरेको छ राज्यले।
राज्य पक्षले गर्नुहुन्छ। त्यो चाहिँ केले भन्दा नस्लीको आधारमा चाहिँ हाम्रो मान्छेहरू मारिन्छ, मार्ने अब योजना बनाई बनाई
हाम्रो समुदायले चाहिँ माथि उठाउनै दिँदैनन् भन्नु।
माथि दिनुहुन्न भन्ने चाहिँ मलाई यस्तो मेरो भित्री मनको ज्ञानले चाहिँ त्यो लाग्छ होइन। अब उहाँहरूले चाहिँ जहाँसम्म अब सबै त छैन, सबै छैन, नहुँदाखेरि पनि अब राज्य पक्षबाटै चाहिँ यो भइरहेको छ।
खाँदै गर्नु
नभएदेखि अब पार्टीको मान्छे भन्छ, हाम्रो मान्छेले हाम्रै मान्छेलाई युज गराएर लडाउने जुझाउने गर्नुभएको छ।
हाम्रो मान्छे चाहिँ अब चेतनामा उठ्नु पर्यो।
अब किन भन्दा त्यो चाहिँ अब चेतनाको कमी भएकोले चाहिँ मलाई लाग्छ होइन।
चेतनाको कमी छ अझै पनि।
चेतनाको कमी छ। अब एउटा दुइटा चेतनामा उठ्नु भयो भने पनि अलिकति अब नस्लकै आधारमा चाहिँ हाम्रो मान्छेहरू चाहिँ मारिने हुन्छ के।
हजुर हजुर
अब हाम्रो मान्छेले हाम्रै मान्छेलाई चाहिँ युज गर्नुहुन्छ के।
हजुर हजुर।
तर
जस्तै कहाँ त्यस्तो भयो हाम्रै मान्छेमाथि,
जस्तै भन्नाले अब अस्ति जस्तै भन्नाले अब
जस्तै हाम्रै मान्छे चाहिँ हाम्रै मान्छेमाथि।
वडा अध्यक्षहरू हाम्रै मान्छे उठ्नु भएको छ होइन।
हजुर हजुर।
तर राज्य पक्षपट्टिबाटै लागेर व्यक्तिलाई दमन गरिराख्नु भएको छ के, त्यस्तो लाग्छ मलाई चाहिँ। अब भन्नु त नमिल्ला, तैपनि अब अहिले जति पनि भनौँ न हालचालकै अहिले यहाँ गर्नु त नमिल्ला। अब ताप्लेजुङमा भएको काण्डमा पनि त अब पुलिसहरू सशस्त्रहरू पनि हाम्रै मान्छेहरू कुटाइ खाइराखेको छ होइन।
हजुर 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 हजुर।
अनि अब अरू गोली खाने पनि हाम्रै मान्छे छ होइन, मान्छे छ।
गोली खाने पनि हाम्रै मान्छेहरू। हजुर हजुर
तर त्यहाँनिरमा सत्तामा बस्ने सत्ताधारी एकजना व्यक्तिले गर्दा हाम्रो मान्छे लाखौँ त्यहाँनिर घाइते भइरहेको छ।
हजुर।
त्यो चाहिँ कसको कारणले भन्दाखेरि चाहिँ राज्य पक्षकै कारणले गर्दा हो नि हो।
राज्य पक्षले
तर त्यति बेला चाहिँ के गर्नुपर्ने हुन्छ भनेदेखि सरकार पक्ष होस् अथवा हाम्रै मान्छे मार्फत होस्, हाम्रो मान्छेले चाहिँ हाम्रो मान्छेलाई कब्जा गरेर कब्जामा लिएर चाहिँ राज्य पक्षलाई के गर्नुपर्ने हो भन्ने एक ढिक्का चाहिँ हुनुपर्ने मलाई चाहिँ लाग्छ।
एक ढिक्का अहिले भएको छैन।
एक ढिक्का छैन, अहिले नै यहीँ पनि छैन। यहाँ पनि त अब हामी कति श्रमदान त भन्छौँ, तर पनि कति अब मन चोर्ने छौँ होला, कतै भोलि पर्सि म केही गर्छु भन्ने मन कसैको होला।
ए,
अब
भनेपछि कति चाहिँ सत्य मनले यहाँ श्रमदान गर्न आएका छैनन्, यहाँ के कमी कमजोर के छन् भनेर सिआइडी गर्न पो आएको छन् कि भन्नुभयो तपाईँले?
छैनौँ होला एक दुईजना त भोलि पर्सि कमी कमजोरी के छ बानी भन्ने पनि लाग्छ के। तर हाम्रो मान्छेले हाम्रै मान्छेलाई युज गरिराख्नु भएको छ जस्तो लाग्छ। अनि हजुर,
अनि तपाईँले कुरा निकालिहाल्नुभयो, ताप्लेजुङमा चाहिँ राज्य पक्षले जबरजस्ती केबल कार बनाउन खोज्दैछ।
राज्य पक्ष यहाँ पनि वडा अध्यक्षदेखि लिएर सबै नै अब यहाँनिर व्यक्तिलाई नै दमन हुन्छ के। अब हाम्रो स्वतन्त्र भनेको चाहिँ अब व्यक्ति जस्तै एउटा सानो एरियालाई हेर्ने हो नि त, हेर्ने हो। तर चाहियो भने राज्य पक्षले के गर्छ, हाम्रो मान्छेलाई छानी छानी पनि एउटा बहानामा मार्ने गर्छ क्या।
हजुर हजुर
जस्तै अब के भन्छ, अब म हुन त अब म राजनीतिक क्षेत्रको मान्छे पनि होइन होइन, एउटा धार्मिकताको पनि खासै होइन हुनु चाहिँ, र पनि धार्मिकतामा पनि हाम्रै मान्छे मरेको हुन्छ।
हजुर हजुर।
केले भन्दा अब त्यस्तै चेतनाको कमीले,
चेतनाको कमीले। ए, तपाईँले कुरा निकालिहाल्नुभयो कि अब म थोरै आएँ है।
चेतनाकै कमीले लाग्छ होइन।
जस्तै ताप्लेजुङको मुकुन्दमुङ क्षेत्रमा अहिले राज्य पक्ष अथवा चन्द्र ढकालले केबल कार बनाउनु पर्छ भनिरहेछ, जनता त्यहाँको स्थानीयले चाहिँ बन्नु हुँदैन भनेछ।
राज्य पक्षबाट हजुर
के लाग्छ तपाईँले, बन्नुहुन्छ कि बन्नु हुँदैन?
अब मलाई चाहिँ लाग्छ होइन, उहाँहरूको संस्कार संस्कृति मासिँदैछ भने उनीहरूलाई उनीहरूको खुसीमा जिउनु दिनुपर्छ सरकारले पनि होइन।
हजुर हजुर
अब चन्द्र ढकाल भनेको एकजना
ए यहाँ खायौँ खायौँ।
व्यक्तिले गर्दा अब लाखौँ मान्छे मर्छ भनेदेखि उनीहरूले सबै क्षतिपूर्तिहरू पनि बिहोर्नु पर्ने हुन्छ, बिहोर्नु पर्ने हुन्छ।
हजुर हजुर
अब उहाँको खुसीमा चाहिँ बाँच्नु दिनुपर्छ। अब पहिलाको के थियो, सहमतिमा, सबैको सहमतिमा चाहिँ बाँच्नु दिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
हजुर। ए भनेपछि समग्रमा अहिले विरोध स्थानीय जनताले गरिराख्दाखेरि चाहिँ बन्नु हुँदैन भन्ने आशय व्यक्त गर्नुभयो होइन?
बन्नु हुँदैन भन्नाले पनि उहाँहरूको मनसाय अब सबैको सहमतिमा चाहिँ गर्नुपर्ने हुन्छ। जस्तै कोही पनि मर्नु हुँदैन र मारिनु हुँदैन के लाग्छ मलाई चाहिँ।
ए हुन्छ ल।
अब उनीहरूको आस्थाको अनि आस्थाको
देउदाम भने त हिँडेरै हो गर्नुपर्ने हो, टेबलमा चढेर त्यो
धरोहर भनेको, आस्था भनेको, धर्मको आस्था भनेको सबैजना मान्छे व्यक्ति व्यक्तिमा पनि हुन्छ। एउटा चिप्लेर लड्दाखेरि पनि त आमा र हे भगवान् भन्ने एउटा मुखमा त आउँछ नि त, मुखमा आउँछ भनेपछि उहाँहरूको अब प्राचीन कालदेखि पहिल्यैदेखि नै अब उहाँहरूको होइन मान्दै लिएको गर्दै लिएको, अब उहाँहरूको दुःख कष्ट त के छ कसो छ थाहा छैन।
मुखमा आउँछ। हजुर।
र पनि अब कतिको अब जग्गा जमिन होला मासिँदै होला, अब प्राकृतिक मासिँदै होला होइन, सांस्कृतिक मासिँदै होला, प्राकृतिक मासिँदै होला।
संस्कृति नामेट हुँदैछ। हजुर
अनि अब रुख बिरुवा अब एउटा दुइटा गुँडास टिप्दाखेरि त अब कानुन लाग्छ भनेर मान्छेले भन्छ होइन, हामी भन्छ।
भन्छन् त्यहाँ दसौँ हजार लालीगुराँस राष्ट्रिय फुल काटिएका छन्।
यहाँनिर त्यहाँ त अब लाखौँ लाख फुलहरू काटिएको छ होइन, काटिएको छ।
हजुर हजुर
अनि त्यस्तो मान्छेलाई चाहिँ के व्यक्तिको पछि लाग्ने कि अब हजारौँ जनताको पछि लाग्ने भन्ने पनि हो मलाई चाहिँ लाग्छ।
हजुर।
अब बन्दै नबन्ने भन्ने पनि होइन, तर अब सबैको
त्यहाँको स्थानीय बासिन्दाको जनताको मागलाई चाहिँ सरकारले सम्बोधन गर्नु पर्यो भने।
सहमति चाहिँ हुनु पर्यो, सम्बोधन गर्नु पर्यो, न्याय दिनु पर्यो लाग्छ मलाई चाहिँ।
ए त्यो भन्न चाहनुहुन्छ।
हजुर।
ए भनेपछि
अनि त्यसमाथि अब यताबाट जोडेर अब उताको पनि कुरा भयो, त्यही हो।
हजुर हजुर।
अब मान्छेमा चेतनाको कम भएकोले लाग्छ मलाई चाहिँ, चेतनाको पनि कम।
ए
अनि हाम्रो मान्छेलाई अब हाम्रो मान्छेले हाम्रै मान्छेलाई युज गरेर चाहिँ लडाएको हो जस्तो लाग्छ।
फलाम काट्नलाई फलामै प्रयोग गरिन्छ भन्ने जस्तो गरेछ भनेपछि।
गरिन्छ। अब जस्तै भनौँ न, अब कुरा त अब के गर्नु, अब 10 वर्षको जनयुद्धमा हुँदाखेरि पनि त साँच्चीकै भन्नुपर्दा अब हाम्रै मान्छेहरू नै धेरै मरे, हो कि होइन?
हजुर हजुर
हाम्रै मान्छे धेरै मरे। अब आर्य साथीहरू चाहिँ प्राय भिरबाट भाग्दा कुनै ठाउँमा लडेर मर्नुभयो भने के जान्नु होइन, नभएदेखि चाहिँ छैन क्या।
हजुर हजुर
अब घोडेटारमा त्यत्रोजना मान्छे मर्दाखेरि को पर्यो भन्दाखेरि सबै हाम्रै मान्छे एउटै खाल्टोमा पर्यो होइन।
हजुर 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 हजुर।
तर उहाँहरूको चाहिँ भने सरकार पक्षको मान्छेहरू र उहाँको जुन मेन मेन मान्छेहरू चाहिँ त्यो भाग्दाखेरि अकालमा लडेर मऱ्यो भने मऱ्यो, नभएदेखि मरेन पनि होला के, मरेन पनि भनेर भन्छु म चाहिँ।
ए भनेपछि चाहिँ
मरेन पनि। अनि हाम्रो मान्छेले अब अहिलेसम्म चेतनाकै कमीले नै,
चेतनाकै कमीले यी सबै कुराहरू भइरहेछ भन्नुभएको छ।
हजुर, चेतनाकै कमीले हो, चेतनाकै कमीले हो।
चेतनाको कमी।
तर अब हुन्छ पछि अब सत्यको विजय एक दिन हुन्छ भन्छ होइन।
चेतना चाहिँ कसरी आउँछ त्यसो भए, अब कहिले आउने हो?
अब चेतना त आफूले आफैलाई मनले कन्ट्रोल गर्ने हो, आफूले अब धेरै ज्ञान विवेकहरू सिक्नै पर्ने हुन्छ होइन, सिक्नै पर्ने हुन्छ र जान्नै पर्ने हुन्छ।
हजुर हजुर। अब तपाईँलाई लाग्छ नि अहिलेको युवा पुस्तालाई चाहिँ चेतना बढाउनको लागि के गर्नुपर्छ, तपाईँ हामीले के चाहिँ गर्न सकिन्छ?
अब चेतना बढाउनुलाई चाहिँ अब जे होस् अब के भन्छ, के भन्नु अब, हजुर, सही शिक्षा दीक्षा दिनु पर्यो।
सही शिक्षा दीक्षा दिनु पर्यो राम्रो। हजुर हजुर
अनि अब ज्ञान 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 ध्यान भन्छ नि, ज्ञान लिनुलाई चाहिँ
हजुर हजुर
दुईचोटि आइसक्यौँ अनि
ध्यान पनि लिनु पर्यो होइन।
हजुर हजुर।
अनि जिउ बिना ए के जाति रे, ध्यान ज्ञान ज्ञान चाहिँ चेतनामा उठ्यो भनेदेखि हाम्रो मान्छेहरूलाई सुरक्षित हुन्छ लाग्छ मलाई चाहिँ।
ए
देश पनि बन्छ, राम्रो पनि
देश पनि
बेस बन्छ।
हुन्छ
बन्छ।
हजुर हजुर
हाम्रो युवाहरू।
हजुर, युवाहरू अब भावी सन्तानहरू चाहिँ राम्रो होस्, फलोस् फुलोस्। हामी त अब 52 53 54तिर लागिहाल्यो।
हजुर हजुर।
अब धेरै
अब धेरै सकिँदैन। अबको युवा पुस्ताले चाहिँ सही मार्गमा डोर्याउनुलाई सहयोग गर्ने, समर्थन गर्ने, राम्रो सरसल्लाह दिने त्यही त हो होइन?
सकिँदैन पनि, सही मार्गमा आओस् होइन। अब हजुर हजुर। अनि अब हामी पनि सकि नसकी यसो आउँछौँ होइन, आउनु चाहिँ आउँछौँ, अब नसके पनि यसो साथ सहयोग सपोर्ट हुन्छ भनेर।
ए ल हुन्छ, धन्यवाद छ है।
हजुर हुन्छ, धन्यवाद।
तपाईँको शुभ नाम पनि भनिदिनुहोस् न।
हुन्छ, मेरो दुर्गा राई।
दुर्गा राई। तपाईँ?
हजुर
मेरो दिलमाया राई हो।
दिलमाया राई। ल धन्यवाद छ तपाईँहरू है, यस्तो पुण्य काममा चाहिँ आज श्रमदानमा हुनुहुन्छ है। ल
हजुर
सबै
धन्यवाद छ।
हुन्छ हुन्छ।
बाँचौँ बचाउँ नमारौँ होइन, बाँचौँ सबै।
हजुर हजुर।
अब यो धरती भनेको सबैको अब होइन,
अनि
हजुर हजुर।
बाँच्नु अधिकार छ, मार्ने पार्ने होइन त्यस्तो।
एकजना अब हर्क साम्पाङ मेयर भइकन चाहिँ अब यस्तो डाँडा पाखा पखेरामा पनि आउनु पाइयो होइन।
कहिले नभेटेको मान्छेसँग पनि श्रमदानमा भेट्नु पर्यो, कहिले नगएको ठाउँमा पनि आउनु पर्यो होइन?
हजुर। अनि कहिले नभेटेकोसँग अनि टाढो टाढोसम्म पनि गयो। अब उहाँ खोलादेखि यहाँसम्म आइयो भन्दा पनि हिजो अस्तिको दिन एकचोटि छुट्यो, काठमाडौँ गएको थियौँ, अनि त्यसो बेला छुट्यो, नभएदेखि चाहिँ
अब यस्तै श्रमदान गरेर नै अब देश बनाउनु पर्छ, सारा मान्छे बाँच्नु पर्यो, बचाउनु पर्यो होइन।
हजुर
ए श्रमदान मार्फत पनि धेरै परिवर्तन गर्न सकिँदो रहेछ भन्ने कुरा त
परिवर्तन हजुर हुन्छ।
हजुर।
मेयर हर्क साम्पाङले देखाउनु भएको छ होइन अहिले?
हजुर, त्यता टोल टोलमा भइरहेको छ। अब धरान 15मा पनि त्यो बगरकोटको लाइनमा त्यहाँ पनि श्रमदानै भयो।
श्रमदान बिहान बिहान भइरहेछ।
श्रम बिहान होइन, दिउँसो दिउँसो दिउँसो।
ए दिउँसो पनि हुन्छ।
अनि एक घरमा एक घर बाटो गएन भने, आफ्नो टोलमा एक घर बाटो गएन भने 500 जरिवाना पनि छ।
500 जरिवाना टिएलओ, त्यो वास्तवमा हुनु पनि पर्छ नि होइन?
हजुर त्यहाँ हजुर त्यो चाहिँ हाम्रो हजुर
टिएलओमा बसेपछि, समाजमा बसेपछि सबैको लागि गर्दाखेरि एकजुट हुनु पर्यो नि त।
हजुर त्यहाँनिर चाहिँ हाम्रो त्यो बहिनीहरू हुनुहुन्छ, त्यहाँ चाहिँ अब एक दिन गएन भने एकजनाको एकजनाले एक घरको चाहिँ 500 जरिवाना छ, जरिवाना छ अब उहाँहरूको टोलभित्रमा, टोल एरियामा।
500 रुपियाँ 500। ए भनेपछि यो श्रम अभियानले चाहिँ यहाँ मात्रै श्रम गर्न नसिकाएर अहिले देशका विभिन्न ठाउँमा पनि श्रम संस्कृति सिकाइरहेको भन्नुभयो होइन तपाईँले?
हजुर। अनि हजुर अनि यो धरान 4 भनेपछि यो 13को माथि वेलफेयरको साइडमा पनि अहिले कति 3 किलोमिटर होला, 3 किलोमिटर चाहिँ श्रमदानै भइराखेको छ त्यो टोलमा भनौँ न, त्यो रातो भालेको साइडदेखि उता दाहिने 3 नाली होइन, अब ऊ ठुलो गाडी चाहिँ छिर्दैन, अब सानो टेम्पू चाहिँ दोहोरो चल्ने दुई हजुर 3 किलोमिटर चाहिँ अहिले श्रम नै भइराखेको छ।
भनेपछि त्यहाँ नाली बनाउने के बनाउने श्रम? भनेपछि बाटो चाहिँ बढाइँदैछ त्यहाँनिर श्रमदान मार्फत नै।
हजुर, म चाहिँ अस्ति मङ्गलबारको दिन गएको थिएँ सघाउनु, म चाहिँ सघाउनु गएको।
हजुर हजुर। ए भनेपछि तपाईँ त यहाँ धरान 11मा बस्नुहुन्छ।
अनि हजुर 11 होइन, उहाँको चाहिँ 11, मेरो चाहिँ 13।
ए तपाईँको 13।
हजुर 13 मेरो चाहिँ।
ए भनेपछि आफ्नो टोल छिमेकमा पनि श्रमदान गर्ने, अनि यहाँ विशेष मेयर हर्क साम्पाङको श्रम अभियानलाई पनि सफल बनाउनको लागि पनि यहाँ आइराख्नु भएको छ होइन?
म चाहिँ अनि हजुर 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 शनिबार चाहिँ यता आउँछु।
शनिबार यता हुनुहुन्छ।
हजुर धन्यवाद तपाईँलाई पनि, नमस्ते।
ए ल धन्यवाद छ है, तपाईँसँग आज धेरै रमाइलो कुराकानी गऱ्यौँ। ल धन्यवाद। दर्शकबिन, आज यो बगुवा खोलाको माथिल्लोपट्टिको यो जङ्गलमा चाहिँ श्रमदान हुने कार्यमा आउँदाखेरि यहाँ विभिन्न ठाउँबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरू, आन्टीहरूसँग चाहिँ मैले अन्तर्क्रिया लिइरहेको छु। र अहिले भने अब यहाँनिर श्रमदाता चाहिँ धेरै पाइपहरू ल्याएर उतातिर बिछ्याइसक्नु भएको छ भने कतिपय चाहिँ अहिले फर्किसक्नु भएको छ। अब चाहिँ लगभग पाइप पनि सकिन लागेको हो कि भन्ने खालको आकलन गर्न सक्छौँ। र अब चाहिँ हामी फर्किने क्रममा छौँ र अब यसभन्दा पछाडिको भिडियो चाहिँ म तपाईँहरूलाई अर्को भिडियोमा देखाउने छु भन्दै अहिलेलाई चाहिँ यही अन्त्य गर्न चाहेँ। हस्त धन्यवाद सेवारो।